हेलो साथीहरू, के छ हालखबर हजुरहरू सबैजनाको? यो हजुरहरूको आफ्नै च्यानल एमसीक्यू स्टेसनमा हजुरहरूलाई पुनः एकपटक स्वागत छ। आजको यो भिडियोमा चाहिँ मैले 30वटा एमसीक्यू मिक्स एमसीक्यू क्वेसन एन्सरहरू चाहिँ सँगै प्र्याक्टिस गर्नका लागि लिएर आइसकेको छु साथीहरू। यो भिडियो, आजको भिडियो चाहिँ सबै प्रकारको कम्पिटेटिभ इक्जामहरूको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू। हजुरहरूले पर्सि दिन गइरहेको खरदरको इक्जामको लागि पनि यो रिभिजनको रूपमा भिडियोलाई हेर्नुहोला साथीहरू। हजुरहरूलाई एकचोटि हेर्ने बित्तिकै माइन्डमा बस्छ साथीहरू, रिकल हुन्छ अनि पर्सि इक्जामको बेलामा चाहिँ सजिलोसँग राइट एन्सर दिन सक्नुहुन्छ के साथीहरू। यति भन्दै आजको यो भिडियोलाई मैले सुरु गरिहालेँ त साथीहरू। क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1 मा रहेको नदीको आधारमा नामाकरण गरिएका अञ्चलहरू कतिवटा रहेका छन्? अप्सनहरू रहेका छन् 6वटा, 8वटा, 10वटा र 12वटा। कतिवटा रहेका छन् त साथीहरू नदीको आधारमा नामाकरण गरेका अञ्चलहरू? यसको सही एन्सर रहेको छ 10वटा। 10वटा अञ्चलहरूको नामाकरण चाहिँ नदीको आधारमा गरिएको छ। क्वेसन नम्बर 2 मा हेरौँ। सैना मैना मन्दिर नेपालको कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेका छन् पोखरा, ललितपुर, रूपन्देही, कास्की। कुन जिल्लामा छ त साथीहरू सैना मैना मन्दिर नेपालको कुन जिल्लामा पर्दछ त? माथि दिएको अप्सनहरू मध्येबाट हजुरहरूले राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। कुन जिल्लामा चाहिँ छ होला त सैना मैना मन्दिर नेपालको कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ रूपन्देही जिल्लामा चाहिँ सैना मैना मन्दिर रहेको छ है साथीहरू। क्वेसन नम्बर 3 मा जाउँ। नेपालमा ज्यापु दिवस कहिलेदेखि मनाउन थालिएको हो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2059, विक्रम सम्वत 2060, विक्रम सम्वत 2061, विक्रम सम्वत 2062। कहिलेदेखि मनाउन थालिएको त साथीहरू? नेपालमा ज्यापु दिवस कहिलेदेखि मनाउन थालिएको हो? सही एन्सर हजुरहरूले गेस गर्नुहोस् है साथीहरू। यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2061 सालबाट चाहिँ नेपालमा ज्यापु दिवस मनाउन थालिएको हो। क्वेसन नम्बर 4 मा जाउँ। धिमाल जातिको पहिलो चलचित्र कुन हो? अप्सनहरू रहेका छन् धिमाल, झन्डा, उनी, सपना। कुन हो त साथीहरू धिमाल जातिको पहिलो चलचित्र? धिमाल हो कि झन्डा हो कि उनी हो कि सपना हो त साथीहरू? यसको सही एन्सर रहेको छ उनी। क्वेसन अप्सन नम्बर सी को उनी। धिमाल जातिको पहिलो चलचित्रको नाम चाहिँ उनी हो साथीहरू। क्वेसन नम्बर 5 मा हेरौँ। गेहडी नाच कुन जातिसँग सम्बन्धित छ? अप्सनहरू हेरौँ मेचे, किराँती, माझी, थारू। कुन जातिसँग सम्बन्धित छ होला त साथीहरू? गेहडी नाच कुन जातिसँग सम्बन्धित रहेको छ? हजुरहरूले राइट एन्सर दिनुहोला साथीहरू, गेस गर्नुहोला राइट एन्सर कुन हो त? यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी माझी। माझी जातिमा चाहिँ प्रचलित छ है साथीहरू गेहडी नाच चाहिँ। क्वेसन नम्बर 6 मा हेरौँ। उर्नी बाजा कुन जातिसँग सम्बन्धित छ? अप्सनहरू रहेका छन् तामाङ, किराँती, धिमाल, थारू। कुन जातिसँग सम्बन्धित छ होला त साथीहरू? उर्नी बाजा कुन जातिसँग सम्बन्धित छ? थारूसँग हो कि धिमालसँग हो कि किराँतीसँग हो कि तामाङसँग हो त साथीहरू? उर्नी बाजा चाहिँ कुन जातिसँग सम्बन्धित रहेको छ? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी धिमाल। धिमाल जातिसँग सम्बन्धित छ है साथीहरू उर्नी बाजा। क्वेसन नम्बर 7 मा जाउँ। नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो राष्ट्र कुन हो? अप्सनहरू रहेका छन् बेलायत, अमेरिका, चीन, जापान। कुन हो त साथीहरू नेपाललाई सबैभन्दा पहिला आर्थिक सहयोग गर्ने राष्ट्र कुन होला त? हाम्रो छिमेकी राष्ट्र चीन हो कि जापान हो कि अमेरिका हो कि बेलायत हो त साथीहरू नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो राष्ट्र? यसको सही एन्सर रहेको छ अमेरिका। अमेरिका चाहिँ है साथीहरू नेपाललाई सबैभन्दा पहिलो आर्थिक सहयोग गर्ने। क्वेसन नम्बर 8 मा रहेको छ बिमस्टेकको सचिवालय निम्नमध्ये कुन देशमा रहेको छ? अप्सनहरू रहेका छन् पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, भारत। कहाँ छ त साथीहरू बिमस्टेकको सचिवालय? पाकिस्तानमा हो कि श्रीलङ्कामा हो कि बङ्गलादेशमा हो कि भारतमा हो त साथीहरू? यसको सही एन्सर रहेको छ बङ्गलादेश। बिमस्टेकको सचिवालय चाहिँ बङ्गलादेशमा रहेको छ।
क्वेसन नम्बर 9 मा जाउँ। साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगिता 2024 को विजेता राष्ट्र कुन हो? अप्सनहरू हेरौँ, पाकिस्तान, नेपाल, बङ्गलादेश, भारत। कुन हो त साथीहरू? साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगिता 2024 को विजेता राष्ट्र चाहिँ कुन हो त? नेपाल हो, पाकिस्तान हो, बङ्गलादेश हो कि त भारत हो साथीहरू? यसको राइट एन्सर रहेको छ बङ्गलादेश। बङ्गलादेशले चाहिँ जितेको हो है साथीहरू। साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगिता 2024 चाहिँ बङ्गलादेशले जितेका हुन्। क्वेसन नम्बर 10 मा रहेको छ, मोतीराम भट्टको जन्म विक्रम सम्वत 1923 मा भएको थियो भने मृत्यु कहिले भएको थियो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 1973, विक्रम सम्वत 1953, विक्रम सम्वत 1983, विक्रम सम्वत 1963। कहिले भएको थियो त साथीहरू? हाम्रो युवा कवि मोतीराम भट्टको जन्म कहिले भएको थियो, मृत्यु कहिले भएको थियो? जन्म विक्रम सम्वत 1923 मा भएको थियो भने मृत्यु चाहिँ कहिले भएको थियो त? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 1953 मा। क्वेसन नम्बर 11 मा जाउँ। मुसलमानहरूको महत्त्वपूर्ण चाड कुन हो? अप्सनहरू रहेका छन् होली, क्रिसमस, ईद, रामजन। कुन हो त साथीहरू? कुन चाड चाहिँ मुसलमानहरूको सबैभन्दा महत्त्वपूर्ण चाड हो त? क्रिसमस हो कि रामजन हो कि होली हो कि ईद हो त साथीहरू? यसको राइट एन्सर रहेको छ ईद। मुसलमानहरूको महत्त्वपूर्ण चाडको नाम चाहिँ ईद हो साथीहरू। क्वेसन नम्बर 12 मा हेरौँ। 16औं कोपा अमेरिका फुटबल प्रतियोगिता 2024 को विजेता राष्ट्र कुन हो? अप्सनहरू रहेका छन् चिली, अर्जेन्टिना, उरुग्वे, ब्राजिल। कुन हो त साथीहरू? 16औं कोपा अमेरिका फुटबल प्रतियोगिता 2024 को विजेता राष्ट्र कुन हो? अप्सनहरू रहेका छन्, अघि भनिसके हजुरहरूलाई, अप्सनहरूमध्येबाट हजुरले राइट एन्सर गेस गर्नुहोला। यसको राइट एन्सर रहेको छ option number B Argentina. Question number 13 मा जाउँ। विश्वको पहिलो मानव अधिकार पत्रको लिखित दस्तावेज कुन हो? अप्सनहरू रहेका छन् Cyrus Cylinder, Bill of Rights, Magna Carta, संयुक्त राष्ट्रसङ्घको मानव अधिकार घोषणापत्र। कुन होला त साथीहरू? विश्वको पहिलो मानव अधिकार पत्रको लिखित दस्तावेज चाहिँ माथि उल्लेखित अप्सनहरू मध्येमा कुन होला त साथीहरू? राइट एन्सर गेस गर्नुहोस् है साथीहरू। यसको राइट एन्सर रहेको छ म्याग्ना कार्टा। म्याग्ना कार्टा चाहिँ विश्वको पहिलो मानव अधिकार पत्रको लिखित दस्तावेज हो। क्वेसन नम्बर 14 मा रहेको छ, विश्वको सबैभन्दा पहिले भ्याट लागू गर्ने राष्ट्र फ्रान्स हो भने सार्क राष्ट्रको पहिलो राष्ट्र कुन हो त? अप्सनहरू रहेको छ नेपाल, पाकिस्तान, बङ्गलादेश, भारत। कुन हो त साथीहरू? सार्क राष्ट्रको चाहिँ भ्याट लागू गर्ने पहिलो राष्ट्र चाहिँ कुन हो त? माथि उल्लेखित अप्सनहरूमध्ये कुन हो त? यसको सही एन्सर रहेको छ पाकिस्तान। पाकिस्तानले चाहिँ सबैभन्दा पहिला भ्याट लागू गरेको थियो साथीहरू सार्क राष्ट्रहरूमध्येमा। क्वेसन नम्बर 15 मा रहेको छ, अब्राहम लिङ्कन कति पटक अमेरिकाको राष्ट्रपति भएका थिए? अप्सनहरू रहेका छन् 3 पटक, 2 पटक, 4 पटक, 6 पटक। कति पटक राष्ट्रपति भएको थियो त साथीहरू? अब्राहम लिङ्कन चाहिँ अमेरिकाको राष्ट्रपति कति पटक भएको थियो होला त? यसको सही एन्सर रहेको छ 2 पटक। अब्राहम लिङ्कन चाहिँ 2 पटक अमेरिकाको राष्ट्रपति भएका थिए। क्वेसन नम्बर 16 मा हेरौँ, महात्मा गान्धीको हत्या कहिले भएको थियो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 1948 को जनवरी 28 मा, सन् 1948 को जनवरी 29 मा, सन् 1948 को जनवरी 30 मा, सन् 1948 को जनवरी 31 मा। कहिले भएको थियो त साथीहरू? महात्मा गान्धीको हत्या चाहिँ नथुराम गोडसेद्वारा कहिले गरिएको थियो? यसको सही एन्सर रहेको छ विक्रम सन् 1948 को जनवरी 30 मा भएको थियो साथीहरू। क्वेसन नम्बर 17 मा हेरौँ, नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? अप्सनहरू रहेका छन् सेन्सर गोसरा, हुलाक विभाग, तथ्याङ्क विभाग, जनसङ्ख्या विभाग। कसले लिएको हो त साथीहरू? सबैभन्दा पहिला जनगणना लिने संस्था चाहिँ कुन हो? माथि उल्लेखित अप्सनहरूमध्येबाट हजुरहरूले एकदम राइट एन्सर गेस गर्नुहोस् है साथीहरू। यसको राइट एन्सर रहेको छ सेन्सर गोसरा। नेपालमा सर्वप्रथम जनगणना लिने संस्था चाहिँ सेन्सर गोसरा हो। क्वेसन नम्बर 18 मा जाउँ।
बलभद्र कुँवरको जन्म विक्रम सम्वत 1845 माघ 17 गते भएको थियो भने उनको मृत्यु कहिले भएको थियो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 1879 को चैत्र 26 गते, विक्रम सम्वत 1879 को चैत्र 27 गते, विक्रम सम्वत 1979 को चैत्र 28 गते, विक्रम सम्वत 1879 को चैत्र 29 गते। यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू, कहिले चाहिँ बलभद्र कुँवरको निधन मृत्यु भएको थियो होला त? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 1879 चैत्र 28 गते चाहिँ निधन भएको थियो साथीहरू बलभद्र कुँवरको। क्वेसन नम्बर 19 मा जाउँ। 17औं युरोकप फुटबल प्रतियोगिता 2024 को विजेता राष्ट्र कुन हो? अप्सनहरू रहेका छन् फ्रान्स, इटली, स्पेन, इङ्ल्यान्ड। को हुन् त साथीहरू, कुन राष्ट्र हो त 17औं युरोकप फुटबल प्रतियोगिता 2024 को विजेता राष्ट्र कुन हो? यसको एकदम सही एन्सर रहेको छ स्पेन। स्पेन चाहिँ हो साथीहरू, 17औं युरोकप फुटबल प्रतियोगिता 2024 को विजेता राष्ट्र स्पेन हो। क्वेसन नम्बर 20 मा हेरौँ, नेपाली भाषाको पहिलो रङ्गीन चलचित्र कुन हो? अप्सनहरू रहेका छन् सिन्दुर, कुमारी, माइतीघर, मनको बाँध। यसको सही एन्सर रहेको छ नेपाली भाषाको पहिलो रङ्गीन चलचित्र चाहिँ कुमारी हो साथीहरू। क्वेसन नम्बर 21 मा रहेको छ 1 डिग्री देशान्तर बराबर कति समयको फरक पर्दछ? अप्सनहरू रहेका छन् 2 मिनेट, 4 मिनेट, 6 मिनेट, 8 मिनेट। कति फरक पर्दछ साथीहरू? 1 डिग्री देशान्तर बराबर कति समयको फरक पर्दै जान्छ त? हजुरहरूले यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। यसको राइट एन्सर रहेको छ 4 मिनेट। 1 डिग्री देशान्तर बराबर चाहिँ 4 मिनेटको समय चाहिँ फरक पर्दै जान्छ साथीहरू, बढ्ने घट्ने हुँदै जान्छ। क्वेसन नम्बर 22 मा हेरौँ, रारा ताललाई कहिले महेन्द्र ताल घोषणा गरेको थियो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2020 को चैत्र 12 गते, विक्रम सम्वत 2020 को चैत्र 13 गते, विक्रम सम्वत 2020 को चैत्र 14 गते, विक्रम सम्वत 2020 को चैत्र 15 गते। कहिले घोषणा गरेको थियो त साथीहरू रारा ताललाई महेन्द्र ताल भनेर राजा महेन्द्रले कहिले घोषणा गरेका थिए त? सही एन्सर रहेको छ विक्रम सम्वत 2020 को चैत्र 13 गते चाहिँ रारा ताललाई महेन्द्र ताल भनेर घोषणा गरेको थियो साथीहरू। क्वेसन नम्बर 23 मा हेरौँ, प्रदेशको अधिकारको सूचीमा पर्ने विषयमा सन्धि वा सम्झौता गर्दा नेपाल सरकारले कोसँग परामर्श गर्नुपर्दछ? अप्सनहरू रहेका छन् सर्वोच्च अदालत, सम्बन्धित प्रदेशसँग, राष्ट्रपतिसँग, संसदसँग। कोसँग परामर्श लिनुपर्छ त साथीहरू? प्रदेशको अधिकारको सूचीमा पर्ने विभिन्न विषयमा सन्धि सम्झौता गर्दा नेपाल सरकारले कोसँग परामर्श लिनुपर्दछ? यसको सही एन्सर रहेको छ राष्ट्रपतिसँग। प्रदेशको अधिकारको सूचीमा पर्ने विषयमा सन्धि वा सम्झौता गर्दा चाहिँ नेपाल सरकारले राष्ट्रपतिसँग परामर्श लिनुपर्दछ। क्वेसन नम्बर 24 मा हेरौँ, नेपाल टेलिभिजनको स्थापना कहिले भएको हो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2041 को माघ 15 गते, विक्रम सम्वत 2041 को माघ 16 गते, विक्रम सम्वत 2041 को माघ 17 गते, विक्रम सम्वत 2041 को माघ 18 गते। कहिले भएको थियो त साथीहरू? हाम्रो प्यारो टेलिभिजन नेपाल टेलिभिजनको स्थापना कहिले भएको थियो त? विक्रम सम्वत 2041 को माघ 17 गते चाहिँ एनटिभी नेपाल टेलिभिजनको स्थापना भएको थियो। क्वेसन नम्बर 25 मा हेरौँ, नेपाली कथा साहित्यमा आधुनिकताको सुरुवात। क्वेसन नम्बर 25 मा हेरौँ, नेपाली कथा साहित्यमा आधुनिकताको सुरुवात गर्ने साहित्यकार को हुन्? अप्सनहरू रहेका छन् मोतीराम भट्ट, गुरुप्रसाद मैनाली, लेखनाथ पौडेल, भानुभक्त आचार्य। को हुन् त साथीहरू? नेपाली कथा साहित्यमा आधुनिकताको सुरुवात गर्ने साहित्यकार को हुन् त? यसको एकदम सही एन्सर रहेको छ गुरुप्रसाद मैनाली। गुरुप्रसाद मैनालीले चाहिँ नेपाली कथा साहित्यमा आधुनिकताको सुरुवात गरेका थिए। क्वेसन नम्बर 26 मा जाउँ साथीहरू, से फोक्सुण्डो तालको लम्बाइ 4.8 किलोमिटर रहेको छ भने यसको चौडाइ चाहिँ कति किलोमिटर रहेको छ त? अप्सनहरू रहेका छन् 1.4 किलोमिटर, 1.5 किलोमिटर, 2 किलोमिटर, 2.5 किलोमिटर। कति किलोमिटर छ त साथीहरू यसको चौडाइ? लम्बाइ चाहिँ 4.8 किलोमिटर छ भने से फोक्सुण्डो तालको चौडाइ कति किलोमिटर रहेको छ त? यसको सही एन्सर रहेको छ 1.5 किलोमिटर चाहिँ से फोक्सुण्डो तालको चौडाइ रहेको छ साथीहरू। क्वेसन नम्बर 27 मा हेरौँ। क्वेसन नम्बर 27 मा रहेको छ, विवाहमा सिन्दुर साटासाट गर्ने चलन कुन जातिमा रहेको छ?
अप्सनहरू रहेका छन् शेर्पा, झाँगड, थारू, गुरुङ। कुन जातिमा छ होला त साथीहरू? विवाहमा सिन्दुर साटासाट गर्ने चलन चाहिँ कुन जातिमा रहेको छ त? हजुरहरूले दिएको अप्सनहरू मध्येबाट गेस गर्नुहोस् त साथीहरू राइट एन्सर। यसको राइट एन्सर रहेको छ थारू। थारू जातिमा चाहिँ विवाहको बेलामा सिन्दुर साटासाट गर्ने चलन रहेको छ। क्वेसन नम्बर 28 मा हेरौँ, कुन पत्रिकाको प्रकाशनपछि नेपाली भाषाको वर्ण, व्याकरण र शब्द भण्डार परिवर्तन हुन थालेको हो? यसको अप्सनहरू रहेका छन् सुधासागर, आवाज, गोरखापत्र, राष्ट्रिय पत्रिका। कुन पत्रिकाको प्रकाशनपछि होला त साथीहरू? नेपाली भाषाको वर्ण, व्याकरण र शब्द भण्डारमा परिवर्तन चाहिँ कुन पत्रिकाको प्रकाशनपछि भएको हो त, हुन थालेको हो त? यसको सही आन्सर रहेको छ गोरखापत्र। गोरखापत्रको प्रकाशनपछि चाहिँ नेपाली भाषाको वर्ण, व्याकरण र शब्द भण्डार परिवर्तन हुन थालेको हो। क्वेसन नम्बर 29 मा हेरौँ, नेपाल भूकम्पको जोखिमका हिसाबले विश्वको कति स्थानमा पर्दछ? यसको अप्सनहरू रहेका छन् दसौँ, एघारौँ, बाह्रौँ, तेह्रौँ। कति स्थानमा पर्दछ त साथीहरू? नेपाल चाहिँ भूकम्पको जोखिमका हिसाबले कति स्थानमा पर्दछ? यसको सही एन्सर रहेको छ एघारौँ स्थानमा। भूकम्पको जोखिमका हिसाबले चाहिँ विश्वको एघारौँ स्थानमा नेपाल पर्छ साथीहरू। क्वेसन नम्बर 30 मा जो कोशी टप्पु वन्यजन्तु आरक्ष कुन जिल्लामा पर्दछ? यसको अप्सनहरू रहेका छन् सुनसरी, सप्तरी, उदयपुर, माथिको सबै। कहाँ पर्छ त साथीहरू? कोशी टप्पु वन्यजन्तु आरक्ष चाहिँ कुन जिल्लामा पर्दछ? यसको सही आन्सर रहेको छ सुनसरी जिल्लामा चाहिँ पर्छ साथीहरू कोशी टप्पु वन्यजन्तु आरक्ष चाहिँ। ल साथीहरू, आजको प्र्याक्टिस क्लास पनि भिडियो पनि सकिसक्यो। हजुरहरूले जुनसुकै पोस्टको प्रिपरेसन गर्दै बस्नुभएको भए पनि एकदम ढुक्क भएर, कुल भएर, प्यानिक नभइकन आफ्नो फिजिकल मेन्टल हेल्थलाई एकदम केयर गर्दै आफ्नो प्रिपरेसनलाई अगाडि बढाउनु होला है त साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ म छुट्टिन्छु। Thank you so much for watching.